लगातार परेको वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट हालसम्म देशभर 148 जनाको मृत्यु। देशभरका 23 राजमार्गका 64 स्थानमा अवरोध, यातायात सहज बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको निर्देशन। झ्याप्ले खोलामा पहिरोमा पुरिएका 35 जनाको शव भेटियो। कोशी ब्यारेजमा 56 वर्ष यताकै बढी पानी। तामाकोशी जलविद्युत आयोजनामा पहिरोले पुरिएका 4 जना अझै बेपत्ता। बाढी प्रभावितलाई उचित राहत दिन पूर्व राजा ज्ञानेन्द्रको आग्रह। उद्धार, राहत र अस्थायी पुनर्स्थापनामा खटिन कार्यकर्तालाई दलहरूको आह्वान। चियापान र शुभकामना कार्यक्रम छाडेर राहत र उद्धारमा जुट्न कार्यकर्तालाई नेकपा एमालेको निर्देशन। सहुलियत मूल्यमा हवाई सेवा दिन एयरलाइन्सहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। विपदका बेला आफू खुसी हवाई भाडा नबढाउन संसदीय समितिको निर्देशन। विपदजन्य घटनाका पीडितलाई राहत स्वरूप 50 लाख रुपियाँ दिने काङ्ग्रेसको निर्णय। कृषिमा भएको क्षतिबारे तथ्याङ्क सङ्कलन गर्न कृषि मन्त्री रामनाथ अधिकारीको निर्देशन। सरकारले सबै सामर्थ्य लगाएर परिस्थितिको सामना गर्ने अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। पहिरोले सडक अवरुद्ध हुँदा एम्बुलेन्समा नै 2 जना बिरामीको ज्यान गयो। बाढीले मेलम्चीमा क्षति, दशैं अघि पानी आउने सम्भावना सकियो। खानेपानी मन्त्री प्रदीप यादवद्वारा क्षतिग्रस्त खानेपानी प्रणाली पुनर्स्थापना गर्न निर्देशन। खानेपानी प्रणाली अन्तर्गत मात्र करिब रु 1 अर्ब बराबरको क्षति भएको अनुमान। दुखद घडीमा चीन नेपाली जनताको साथमा रहेको चिनिया राजदूत चेन सोङको भनाई। विजया दशमीको अन्तर्राष्ट्रिय साइत सार्वजनिक, कुन देशमा कहिले टीका लगाउने यस विषयमा पुरै जानकारी। काठमाडौँ क्षेत्रमा उत्पादित 11 ब्रान्डका पानीमा कोलिफर्म भेटियो, बिक्रीमा लगाइयो प्रतिबन्ध। सहकारी ठगी प्रकरणमा पक्राउ गरिएका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई बागलुङ पुर्याइयो। इमेज सहकारी घोटाला प्रकरणमा ढोरपाटनका मेयरका दाजु पनि पक्राउ। सेयर बजार 2464 अङ्कमा झर्यो। साताको पहिलो दिन आइतबार सेयर बजार 2464 अङ्कमा झर्यो। हाइड्रोपावर समूहमा बाढीको असर। अन्तर्राष्ट्रिय खबरमा अन्तरिक्षमा रोकिएका 2 जना यात्रीलाई लिन स्पेस एक्सको रकेट प्रक्षेपण। लेबनानमा इजरायली हवाई आक्रमणमा 23 जनाको मृत्यु, 65 जना घाइते। र खेल खबरमा T20 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। देशभर बाढी, पहिरो, डुबान तथा प्राकृतिक विपदका घटनामा परी मृत्यु हुनेको संख्या 132 पुगेको प्रसङ्गबाट। बाढी पहिरोबाट हालसम्म देशभर 148 जनाको मृत्यु भएको छ। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार बिहिबारदेखि लगातार परेको वर्षाका कारण बाढी, पहिरो र डुबानमा हालसम्म 55 जना बेपत्ता भएका छन्। 101 जना घाइते भएको प्रहरीले जनाएको छ। 3661 जनाभन्दा बढीको उद्धार गरिएको छ। प्रहरीले विभिन्न स्थानमा बाढी तथा पहिरोले सडक अवरुद्ध रहेको र प्रहरी परिचालन गरेर बाटो खुलाउने प्रयास भइरहेको जनाएको छ। लामो यात्रामा निस्कनुभन्दा पहिला नजिक वा सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न पनि प्रहरीले आग्रह गरेको छ। सुरक्षाकर्मीको सक्रियताका कारण हालसम्म मुलुकभरबाट 3626 जनाको सकुशल उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। नेपाली सेनाको हेलिकप्टरबाट आइतबार बिहानदेखि हालसम्म काभ्रेपलाञ्चोकका विभिन्न स्थानबाट बाढी, पहिरो तथा प्राकृतिक जोखिममा परेका 193 जनाको सकुशल उद्धार गरिएको छ। नेपाली सेनाको टोली बढी जोखिममा फँसेका नागरिकहरूको उद्धारका लागि 2 दिनदेखि हवाई उद्धार गरिरहेको छ। विपदका कारण राजमार्ग अवरुद्ध रहेका सडक सुचारू गर्न सबै संयन्त्रहरू परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारण अवरुद्ध यातायात जति सक्दो चाँडो सहज बनाउन निर्देशन दिएका छन्। सम्बद्ध निकायहरूबीच समन्वय गरी सडक तथा यातायात क्षेत्र सहज बनाउन उनले निर्देशन दिएका हुन्। अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण विभिन्न राजमार्गमा क्षति पुर्याउनुका साथै कतिपय पुल समेत बगाएपछि उत्पन्न परिस्थितिलाई ध्यान दिई सडक मर्मत तथा व्यवस्थापनमा जुट्न उनले आग्रह गरे। मौसमी प्रतिकूलताका कारण उत्पन्न भएको परिस्थितिमा सबै पक्षले सहकार्य र समन्वय गरी सहज स्थिति निर्माणमा जुट्न।
पर्ने पनि उनले बताए। यस्तै मन्त्रालयका सचिव केशव कुमार शर्माले देशैभरि बाढी तथा पहिरोले क्षति गरेका स्थानको सडक यातायात सहज बनाउन सडक विभाग मार्फत उपकरण तथा जनशक्ति परिचालन गरिएको जानकारी दिए। पहिरो पन्छाई सडक सञ्चालन गर्न सकिने स्थानमा तुरुन्तै आवागमन सहज बनाउन मन्त्रालय तथा विभाग परिचालित भएको उनले बताए। यसैबीच अविरल वर्षा र बाढीका कारण 23 राजमार्गका 64 स्थानमा सडक अवरुद्ध भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता सुशील बाबु ढकालले विज्ञप्ति जारी गर्दै राजमार्गका ती खण्डमा पहिरो जानुका साथै अवरुद्ध भएका विभिन्न खण्डमा सडक खुलाउने प्रयास जारी रहेको बताएका छन्। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 स्थित झ्याप्ले खोलामा सडकमाथिबाट खसेको पहिरोमा पुरिएकाहरूको उद्धार कार्य जारी रहेको छ। अहिलेसम्म पहिरोमा परेका मध्ये 35 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार शनिबार 14 जनाको शव फेला परेकोमा बाँकी शव आइतबार फेला परेको हो। प्रहरीका अनुसार पहिरोमा पुरिएका माइक्रो बस र बस भेटिएको छ। पहिरोमा परेकाहरूको अहिले पनि उद्धार कार्य जारी रहेको र 26वटा शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ। सप्तकोशीमा बाँध निर्माण भएता आइतबार दोस्रो ठूलो बाढी मापन भएको छ। सन् 1962मा निर्माण सम्पन्न भएको कोशी ब्यारेजमा सन् 1968 अर्थात् 2025 सालमा अत्याधिक बाढी मापन भएको थियो। त्यस यता आइतबार बिहान अत्याधिक बाढीको बहाव मापन भएको कोशी भू आर्जन अधिकृत चैतन्य प्रसाद सिटौलाले जानकारी दिए। आइतबार बिहानपछि भने पानीको मात्रा घट्न थालेको छ। आइतबार बिहान कोशी ब्यारेजमा पानीको बहाव 6,61,005 क्युसेक मापन भएको थियो। सिटौलाका अनुसार सन् 1968 अक्टोबर 5, 2025 असोज 20 गते कोशीमा 7,88,200 क्युसेक बहाव मापन भएको रेकर्ड थियो। त्यसपछि आइतबार बिहान 6,61,000 क्युसेक मापन भएको उनले बताए। बिहानबाट भने कोशीको बहाव घट्न थालेको छ। जोखिम कायमै रहेका कारण ब्यारेजका 56वटै ढोका खुल्ला छन्। ब्यारेजको पुलबाट अत्यावश्यक बाहेकका सवारी साधन र पैदल यात्रीलाई आवत जावतमा रोक लगाइएको छ। 2065 साल भदौ 2 गते कोशीको पूर्वतर्फको बाँध फुटेर बस्तीमा पस्दा 1,68,000 क्युसेक बाढी मापन भएको थियो। सन् 1962मा बनेको कोशी ब्यारेजमा 9,50,000 क्युसेक पानीको बहाव थेग्न सक्ने क्षमता छ। तर ब्यारेजभन्दा उत्तरतर्फको भाग बालुवाले पुरिएका कारण क्षमता बराबरको बहाव थेग्न सक्ने अवस्था छैन। उदयपुरको बेलका नगरपालिका 2 को बाँडाँडा, बुधबारे, भागलपुर लगायतका बस्तीमा कोशीको बाढीका कारण डुबान भएको छ। बेलका 3 को एकता टोल र एबिसी टप्पुमा समेत बाढी पसेको छ। प्रहरीले 36 परिवारलाई सुरक्षित स्थानमा सारेको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 13 गोबरगाडा टापुमा आइतबार बिहान कोशीको बाढी पसेको छ। बेलका र कंकालिनीमा पानीको बहाव धेरै भएपछि बस्तीमा बाढी पसेको सिटौलाले बताए। भारतीय पक्षले कोशीको बाढी 6,81,639 क्युसेक पुग्ने खतरा रहेको भन्दै कोशीसँग जोडिएका भारतको 8 जिल्लामा सचेत रहन सूचना जारी गरेको थियो। कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार आइतबार दिउँसो 12 बजे बाढीको बहाव 5,82,000 क्युसेक मापन भएको छ। बिहान 7 बजे 6,61,000 क्युसेक पुगेको थियो। पानीको बहावको इकाइलाई क्युसेक भनिन्छ। सामान्यतया पानीको बहाव कति छ भनेर थाहा पाउन क्युसेकको प्रयोग नदीहरूमा गरिन्छ। यो प्रति सेकेन्डमा मापन हुन्छ। भारतको पटना स्थित जल संसाधन विभागका प्रधान सचिव सन्तोषले शुक्रबार सूचना जारी गर्दै बाढीको मापन 6,81,639 क्युसेक पुग्न सक्ने भएकाले कोशी नदीसँग जोडिएका भारतको सुपौल, सहरसा, मधेपुरा, मधुबनी, दरभङ्गा र खगडिया जिल्लामा नोटिस जारी गरेको थियो। दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा पहिरोले पुरिएका अझै 4 जना बेपत्ता छन्। शनिबार बिहान गेट कन्ट्रोल गर्नका लागि बनाइएको दुई तले भवन माथिबाट खसेको पहिरोमा पुरिँदा नेपाली सेना गरुडदल गणका नरेन्द्र बहादुर पाल र शङ्कर चन्द, आयोजनामा कार्यरत कर्मचारीहरू नवलपरासी प्रतापपुरका 35 वर्षीय कृष्ण प्रसाद चौधरी र दोलखा बिगु गाउँपालिका 1 स्यालुका 30 वर्षीय जयराम तामाङ बेपत्ता भएका थिए। जिल्ला प्रशासन कार्यालय दोलखाका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले उक्त स्थानमा उद्धार टोली पुग्न नसकेको बताए। हिजो बिहान 10:30 बजेतिर कर्मचारीको सिफ्ट चेन्ज भएको थियो। 11 बजेतिर घटना भयो, गौतमले भने। नेपाली सेनाका 2 जना र गेट खोल्ने कार्य बन्द गर्ने कामका लागि करार सेवामा कार्यरत 2 जना कर्मचारी पहिरोमा पुरिएको जानकारी प्राप्त भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी तथा पहिरो प्रभावितहरूलाई उचित राहत दिनुपर्नेमा जोड दिएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै शाहले भारी वर्षा हुन सक्छ भन्ने पूर्व सूचना हुँदाहुँदै अग्रिम तत्परता एवं पूर्व प्रतिकार्य नभएका कारण मानवीय र भौतिक क्षति भएको बताएका हुन्। उनले मृतकको परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेको उपचार हुनुपर्नेमा जोड दिएका छन्। विज्ञप्तिमा भनिएको छ, अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको तदारुक प्रयत्न होस् भन्ने हाम्रो आग्रह छ।
अविरल वर्षाका कारण उत्पन्न सङ्कटमा परेकाहरूको उद्धार, राहत वितरण र अस्थायी पुनर्स्थापना कार्यमा खटिन राजनीतिक दलहरूले पार्टी पंक्तिलाई परिचालित गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आइतबार बिहान कार्य सम्पादन समितिको बैठक बसेर पीडितहरूको उद्धार कार्यमा कार्यकर्ता परिचालन गर्ने निर्णय गरेको हो। काङ्ग्रेसले कोजाग्रत पूर्णिमासम्मको पूर्व निर्धारित कार्यक्रम स्थगित गरेर उद्धार, राहत वितरण र अस्थायी पुनर्स्थापनामा कार्यकर्ता परिचालन गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। उनका अनुसार काङ्ग्रेसले पीडितहरूको उद्धार कोषमा 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय समेत गरेको छ। नेकपा एमाले पनि आइतबार बिहानै केन्द्रीय कार्यालय र विपद व्यवस्थापन तथा स्वयंसेवा विभागको संयुक्त बैठकबाट पीडितहरूको उद्धार कार्यमा सम्पूर्ण पार्टी कमिटीहरू परिचालन गर्ने निर्णय गरेको छ। सम्पूर्ण कमिटीहरूलाई पीडितहरूको उद्धार र राहत वितरणमा केन्द्रित हुन निर्देशन दिएको छ, विभागका प्रमुख खिमलाल भट्टराईले भने। उनका अनुसार उद्धार प्रभावित जिल्लाहरूमा आगामी 16 असोजसम्म शुभकामना आदान प्रदान लगायतका पार्टी कार्यक्रम स्थगित गर्ने निर्णय भएको छ। तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्ताहरूलाई स्वयंसेवामा परिचालित हुन शनिबारै निर्देशन दिएका थिए। वक्तव्य जारी गरेर पीडितहरूको उद्धार कार्यमा खटिन उनले कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। राज्यका सबै निकाय, सबै राजनीतिक दल, सामाजिक सङ्घ सङ्गठन, सञ्चार क्षेत्र लगायत सबैमा जनताको दुःखमा हातेमालो गर्न हार्दिक अपील गर्दै हाम्रो पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई कठिन समयमा जनसेवामा जुट्न निर्देशित गर्दछु, प्रचण्डले वक्तव्य मार्फत भनेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि शनिबारै वक्तव्य जारी गरी उद्धार कार्यमा नेता तथा कार्यकर्ताहरूलाई परिचालित हुन निर्देशन दिएको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेनले वक्तव्य जारी गरेर आम नागरिकको साथमा उभिन, राहत, उद्धार र पुनर्स्थापनामा जुट्न निर्देशन दिएका थिए। विपदसँग जुधिरहेको आम नागरिकको साथमा उभिन, राहत, उद्धार र पुनर्स्थापनामा जुट्न देशभरका हाम्रो पार्टीका सदस्यहरूसँग हार्दिक आह्वान गर्दछु, लिङ्गदेनले वक्तव्यमा भनेका छन्। उनले पीडित नागरिकलाई राहत र क्षतिपूर्ति प्रदान गर्न र क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा तीन तहकै सरकारबीच प्रभावकारी संयोजन गरिनुपर्ने प्रस्ताव पनि राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि उद्धार कार्यमा खटिन कार्यकर्ता परिचालन गरेको छ। सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत नागरिकको जीवधनको सुरक्षामा खटिन आह्वान गरेका थिए। देशैभरिका प्रभावित क्षेत्रहरूमा स्थानीय प्रशासनसँग समन्वय गरी आवश्यक सहयोग र सेवामा जुट्न र खटिन रासोपाका सबै तहका जिम्मेवार सदस्यहरूलाई अपील समेत गर्दछु, लामिछानेले लेखेका छन्। सर्वदलीय बैठकले बाढी पहिरोबाट घरबास गुमाएकाहरूको पुनर्स्थापना प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। सहरी विकास मन्त्रालयले राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँग समन्वय गरेर उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउनेछ। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण 151 जनाको मृत्यु भएको छ भने 56 जना हराइरहेका छन्। बाढीका कारण भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको आह्वानमा बसेको सर्वदलीय बैठकले बाढी पहिरोबाट प्रभावित भएकाहरूको तत्काल उद्धार गरी उचित वासस्थान, खानापानी र अन्य राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। राजमार्गहरूमा अलपत्र यात्रुहरूलाई जिल्ला विपद व्यवस्थापन समिति, यातायात व्यवसायी सङ्घ र सुरक्षाकर्मीको संयुक्त प्रयासमा गन्तव्यमा पुर्याउने पनि निर्णय भएको छ। राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गको अवरोध हटाई आवागमन सुचारू गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल गर्ने पनि निर्णय छ। ऊर्जा मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत सम्भार गरी विद्युत आपूर्ति, सञ्चार मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन तथा खानेपानी मन्त्रालयले खानेपानी प्रणालीको मर्मत सम्भार गर्ने पनि बैठकको निर्णय छ। साथै खाद्यान्न, तरकारी, फलफूल, ग्यास लगायत अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलैसँग प्राप्त गर्न सक्ने व्यवस्था मिलाउने पनि बैठकको निर्णय छ। बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायतको विवरण सङ्कलन गरी पुनर्निर्माणका लागि आवश्यक प्रक्रिया अघि बढाउने पनि सर्वदलीय बैठकले निर्णय गरेको छ। बैठकले विपदको समयमा सबै दल, तिनै तहको सरकार र निजी क्षेत्रको समन्वयात्मक एवं एकीकृत प्रयासमा उद्धार, राहत र पुनर्स्थापना गर्नुपर्नेमा जोड दिएको छ। साथै प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सहयोग गर्न निजी क्षेत्र, सङ्घ संस्था र आम नागरिकलाई अपील गर्ने निर्णय पनि सर्वदलीय बैठकले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2 दिनको पानीले 2/3 बहुमतको सरकारको औकात देखाइदिएको टिप्पणी गरेको छ। आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठकमा पछिल्लो घटनाक्रमबारे छलफल भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। जोखिम छ भन्ने पूर्व सूचना हुँदा पनि सरकारले संवेदनहीनता, असक्षमता र अकर्मण्यता देखाएको उसको ठहर छ। मोबाइलमा रिङटोन बनाउँदैमा राज्य संयन्त्रको भूमिका देखिँदैन, झाले भने। 2 दिनको पानीले 2/3 औकात देखाइदियो। सरकारको ध्यान रवि, बालेन, हर्क, कुलमानहरूलाई लखेट्न मात्र रहेको उनको टिप्पणी छ।
नेकपा एकीकृत समाजवादीले बाढी पहिरोमा फँसेकाहरूको तत्काल उद्धार र राहतको व्यवस्था मिलाउन सरकारसँग माग राखेको छ। अध्यक्ष माधव कुमार नेपालले आइतबार दिउँसो वक्तव्य जारी गर्दै उद्धार राहत कार्यलाई जोड दिन माग गरेका हुन्। बाढी पहिरोमा फँसेकाहरूको उद्धार र राहत, घाइतेको निशुल्क उपचार, बिचल्लीमा परेका नागरिकहरूको खानपान र बसोबासको व्यवस्था मिलाउन र अवरुद्ध सडकहरूको मर्मत सम्भार गर्न समेत हाम्रो पार्टी सरकारसँग जोरदार माग गर्दछ, वक्तव्यमा उल्लेख छ। एकीकृत समाजवादीले सरकारी संयन्त्र र सुरक्षाकर्मीहरूसँग समन्वय गरेर उद्धार कार्यमा खटिन आफ्ना पार्टी कार्यकर्ताहरूलाई निर्देशन समेत दिएको छ। शुक्रबारदेखि आएको वर्षाका कारण बीपी राजमार्गमा अलपत्र परेका यात्रुहरूको उद्धार सुरु भएको छ। राजमार्गको बीचबीचमा अड्किएका यात्रुहरूको नेपाली सेनाको हेलिकप्टर मार्फत आइतबार उद्धार सुरु गरिएको छ। उद्धार गरिएका यात्रुहरूलाई काभ्रेको धुलीखेलसम्म ल्याएर बस मार्फत गन्तव्यमा पुर्याइएको प्रहरीले जनाएको छ। हेलिकप्टर मार्फत उद्धार भएकाहरूले बाँच्ने आशै नभएको बताएका छन्। 11 असोजमा काठमाडौँ आउन घरबाट हिँडेकी सिन्धुलीकी हेमकुमारी पुलामी वर्षापछिको बाढी र पहिरोको कारण बीच बाटोमै रोकिन्। काभ्रेको रोसी गाउँपालिका स्थित मंगलटार आसपास आएपछि वर्षाका कारण उनको गाडी अघि बढ्न सकेन। पुलामीको काखमा बच्चा समेत थियो। सबैतिर पहिरो गयो मात्रै भन्छन्, कहाँ जाने कता जाने, त्यसमाथि साथमा बच्चा पनि छ। भिर पाखा हुँदै अलि सुरक्षित ठाउँसम्म आइयो। अहिले उद्धार भएपछि बाँचिन्छ कि भन्ने आश पलाएको छ, पुलामीले भनिन्। जताततै बाढी र पहिरोले डर लागिरहेका बेला काखमा दुधे बच्चा भएकाले झन सकस भएको उनले सुनाइन्। एकातिर बच्चा च्याप्नु परेको छ, अर्कोतर्फ डाँडा डाँडा भाग्दै हिँड्नु परेको छ। निकै कष्टपूर्ण यात्रा भयो, पुलामीले भनिन्। नेपाली सेनाको टोलीले आइतबार उनलाई हेलिकप्टर मार्फत उद्धार गरेर काभ्रेको धुलीखेल लग्यो। त्यसपछि उनी सार्वजनिक बस मार्फत काठमाडौँ पुगेकी हुन्। हेमकुमारीकै जस्तो पीडा अन्य यात्रुहरूको पनि छ। श्रीमती र छोरीसँगै खोटाङबाट काठमाडौँका लागि हिँडेका थिए सरोज गिरी। शुक्रबार नै काठमाडौँ पुग्ने आशसहित घरबाट बिदा भएका उनी आइतबार मात्रै जसोतसो काठमाडौँ पुगे। उनी सवार बस सिन्धुलीको सुनकोशी गाउँपालिका आइपुगेपछि बीपी राजमार्ग पहिरोले थुनियो। ठ्याक्कै कुन ठाउँमा अलपत्र परियो त्यो पनि उनलाई अहिले पत्तो छैन। खोलाले बस रोक्यो, त्यति बेलासम्म त खासै डर लागेको थिएन। एकछिनमा पहिरो आउन थाल्यो। अब बसेको ठाउँबाट नभागे ज्यान जोगाउन मुस्किल थियो। भाग्दै गाउँ गाउँ पुगियो। साथमा छोरी र श्रीमती पनि थिए। मुटु दह्रो बनाउनुको विकल्प भएन। आफैले हरेस खाए झन उनीहरू कति आत्तिए होलान् भन्ने जसोतसो सुरक्षित ठाउँमा पुगिएछ, उनले भने। विराटनगरबाट उपचार गराउन भनेर काठमाडौँतर्फ आएकी रमिला थापाको पनि 3 दिनपछि उद्धार भएको छ। उनी शुक्रबार राति माइक्रोभित्रै बसिन्। कोचिएर बसेको न निन्द्रा लाग्छ, कतिखेर बगाउने हो भन्ने पत्तो छैन, थापाले भनिन्। लग्यो लग्यो बगायो भन्छन्। शनिबार दिनभर पनि यता र उता दौड्दा दौड गर्दै ठिक भयो। पानी पर्न छाडेपछि चाहिँ बाँचिन्छ कि जस्तो लाग्न थाल्यो। श्रीमान मुटुको बिरामी भएकाले दसैँ अघि जाँच गराउने भनेर उनीहरू काठमाडौँ आएका थिए। रमिलासहित 3 जनालाई नेपाली सेनाको हेलिकप्टरले धुलीखेल लगेको छ। उनका श्रीमान भने रोसी क्षेत्रमै छन्। म त सकुशल आइपुगेँ, अब श्रीमानलाई पनि यसै गरी ल्याइदिए खुसी हुने थिएँ। उद्धारपछि केही खुसी उनले व्यक्त गरिन्। आइतबार बिहानदेखि नेपाली सेनाको हेलिकप्टर मार्फत बीपी राजमार्गमा अलपत्र परेका यात्रुहरूको उद्धार सुरु गरिएको छ। सुरुमा बिरामी, वयोवृद्ध, बालबालिकाहरूको उद्धार गरिएको छ। रोसी क्षेत्रबाट मात्रै अहिलेसम्म 83 जना यात्रुहरूको उद्धार गरिएको छ। नेकपा एमाले पनि बाढी पहिरो प्रभावित क्षेत्र तथा जिल्लामा आगामी 3 दिनसम्म पूर्व निर्धारित शुभकामना र चियापान जस्ता कार्यक्रम नगर्न निर्देशन दिएको छ। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालय र केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागको संयुक्त बैठकले यस्तो निर्देशन दिएको एमाले विपद व्यवस्थापन विभागका प्रमुख खिमलाल भट्टराईले जानकारी दिए। उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र महासचिव शङ्कर पोखरेल समेत सहभागी बैठकले असोज 14 देखि 16 गतेसम्मलाई शुभकामना र चियापान जस्ता कार्यक्रम नगर्न निर्देशन दिएको भट्टराईको भनाइ छ। त्यस्तै बाढी पहिरो प्रभावित जिल्लाका नेता कार्यकर्ताहरूलाई सो अवधिमा विपदमा परेका नागरिकको राहत र उद्धारमा सक्रिय हुन निर्देशन दिएको छ। बैठकले वर्षाबाट उत्पन्न विषम परिस्थितिमा जनतामाथि परेको पीडामा सहयोगी बन्ने सरकार, राजनीतिक दल, विभिन्न सङ्घ संस्थालाई धन्यवाद दिँदै बाढीबाट प्रभावित भएको केन्द्रीय कार्यालयको सरसफाई पनि पार्टी कार्यकर्ताको सहयोगमा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध भएको समयमा सहुलियत मूल्यमा हवाई सेवा दिन एयरलाइन्स कम्पनीहरूसँग आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध हुँदा अत्यावश्यक यात्रामा पनि अप्ठ्यारो परेको छ। हवाई भाडा अरू बेला भन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको छ। हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपत्तिको समयमा यात्रुहरूसँग पहिलेभन्दा सहुलियत मूल्यमा या पहिलेकै दरमा भाडा लिएर सहयोग गर्नुहुन अनुरोध छ। ओलीले नेपाल सरकार पर्यटन मन्त्रालयले पनि हवाई यात्रुको लागि र उद्धार उडानको लागि विशेष निर्णय गरेको उल्लेख गर्दै प्राकृतिक विपत्ति सबै मिलेर सामना गर्नुपर्ने उल्लेख गरेका छन्। हाल अमेरिकामा रहेका प्रधानमन्त्री ओली आइतबार राति स्वदेश फर्कने कार्यतालिका रहेको छ।
प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिले प्राकृतिक विपदको मौका छोपेर हवाई भाडा आफूखुसी नबढाउन निर्देशन दिएको छ। समितिका सचिव सुरोज कुमार दुराले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेख्दै यस विषयमा आवश्यक निर्देशन तथा सहजीकरण गरिदिन अनुरोध गरेका छन्। देशको विभिन्न स्थानमा मनसुनी वर्षाले निम्त्याएको बाढी पहिरोको कारण देशभरको जनजीवन प्रभावित भएको अवस्थामा सरकार र सरकारवाला पक्षले आफ्नो स्थानबाट जिम्मेवार बन्नुपर्ने समितिको पत्रमा उल्लेख छ। दशैंको मुखमा आएको विपत्तिले नेपाली जनतामा त्रासको वातावरण रहेको र देशका विभिन्न स्थानमा बाढी र पहिरोको असरले सडक यातायात अवरुद्ध हुँदा आवत जावतमा समस्या परेको समितिले उल्लेख गरेको छ। यस विकराल तथा प्रतिकूल परिस्थितिमा आवत जावतको विकल्पको रूपमा रहेको हवाई यातायात समेतमा आन्तरिक उडान गर्ने विमान सेवा कम्पनीहरूले आफू खुसी हवाई भाडा बढाउँदा आम नागरिकमा यसले ठूलो असर पारेको देखिन्छ, पत्रमा लेखिएको छ। तसर्थ हवाई भाडा दरमा नियन्त्रण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आवश्यक निर्देशन हुन माननीय सभापतिज्यूको निर्देशन अनुसार अनुरोध गर्दछु, विज्ञप्तिमा लेखिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय तह सदस्य उपनिर्वाचन प्रयोजनका लागि पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो। बैठकपछि बोल्दै नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले उपनिर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति देउवालाई जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको बताए। निरन्तरको वर्षाका कारण धेरै ठूलो जनधनको क्षति भएको र पीडितको राहत एवं उद्धारका लागि 50 लाख रुपियाँ विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरेको बताए। उनले 50 लाखमा सहयोग गर्न काङ्ग्रेस सांसदहरूले 15 दिनको तलब उपलब्ध गराउने पनि निर्णय भएको बताए। उनले विपदजन्य घटनाप्रति दुःख व्यक्त गर्दै विपदजन्य घटनाबाट बेपत्ता भएकाहरूको खोजी तीव्र गर्न र घाइतेहरूको निशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि सरकारसँग आग्रह गरेको छ। पार्टीको भातृ शुभेच्छुक संगठन सबैलाई नागरिक तहमा पुगेर उद्धार र राहत कार्यमा खटिन निर्देशन दिएको छ। दीर्घकालीन संरचना, सञ्चार संरचना, सडक, पुल, जलविद्युत आयोजनाहरूमा भएको क्षतिको यथार्थ मूल्याङ्कन गरी चाँडोभन्दा चाँडो सुचारू गर्न जोड दिएको छ। विषम परिस्थितिमा कालोबजारी हुन सक्ने, सवारी साधनमा हुन सक्ने वृद्धिलाई मध्यनजर राखेर गम्भीर रूपमा व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। उनले भने 2081 साल मङ्सिर 16 गते सम्पन्न हुने गरी स्थानीय तह सदस्य उपनिर्वाचन प्रयोजनका लागि नेपाली काङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरिएको छ। काङ्ग्रेसले राष्ट्रिय विपत्तिमा समग्र पार्टीहरू, सरकार, नागरिक समाज सबै एक भएर उद्धार कार्यमा संलग्न हुन आह्वान गरेको छ। एक महिने संगठन परिचालन कोजाग्रत पूर्णिमासम्म स्थगन गरिएको पनि प्रवक्ता महतले जानकारी दिए। उनले संगठन परिचालन स्थगन गरी विपद खोजी तथा उद्धार कार्यमा लाग्न पार्टीले निर्देशन दिएको बताए। कोजाग्रत पूर्णिमामा गर्ने चियापन कार्यक्रम यस वर्षका लागि नगर्ने निर्णय भएको पनि उनले बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि क्षेत्रमा बाढीले पारेको वास्तविक क्षतिको बारेमा अध्ययन गरी रणनीति बनाउन मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएका छन्। बाढीले कृषि क्षेत्रमा पारेको असरका बारेमा छलफल गर्न कृषि मन्त्रालयमा बसेको बैठकमा मन्त्री अधिकारीले यस्तो निर्देशन दिएका हुन्। मन्त्री अधिकारीले बाढीले कृषि क्षेत्रमा के कति क्षति पुर्याएको छ त्यसको वास्तविक तथ्याङ्क छिटो सङ्कलन गरी कार्ययोजना बनाएर अगाडि बढ्न निर्देशन दिएको उनको निजी सचिवालयले जनाएको छ। बाढीले कृषि उपजहरूमा क्षति पुर्याएको प्रारम्भिक सूचनाहरू प्राप्त भएको भन्दै उनले त्यसलाई सम्बोधन गर्न आवश्यक रहेको बताए। उनले पीडित किसानलाई के कसरी राहत दिन सकिन्छ त्यसको बारेमा तुरन्त कार्यान्वयनमा जानुपर्ने आवश्यकता भइसकेको बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल चीनबाट आइतबार दिउँसो स्वदेश फर्किएका छन्। अर्थमन्त्री पौडेलले भीषण बाढी र पहिरोले जनधनमा ठूलो क्षति पुर्याएकोमा दुःख व्यक्त गर्दै सरकारले सबै सामर्थ्य लगाएर उत्पन्न विषम परिस्थितिको सामना गर्ने बताएका छन्। उनले अहिलेको परिस्थितिलाई सबै एकजुट भई सामना गर्ने बताउँदै आफ्नो ठाउँबाट सहयोग गर्न र धैर्य रहन सबैलाई आग्रह गरे। अहिलेको अवस्थालाई ध्यानमा राख्दै अर्थमन्त्री पौडेल एयरपोर्टबाट सिधै अर्थ मन्त्रालय पुगी छलफलमा जुटेका थिए। अर्थमन्त्री पौडेल चीनका उपप्रधानमन्त्री ही लेफेङको निमन्त्रणामा असोज 7 गते चीन गएका थिए। पहिरोले सडक अवरुद्ध हुँदा सिन्धुलीबाट काठमाडौँतर्फ लैजाँदै गरेका दुईजना बिरामीको एम्बुलेन्समै ज्यान गएको छ। सिन्धुली अस्पतालबाट बा 21 7523 र महोत्तरीको बर्दिवासबाट ज 1 6 1708 नम्बरको एम्बुलेन्स बिरामी बोकेर काठमाडौँ जाँदै गर्दा बीपी राजमार्गमै अड्किएपछि दुईजना बिरामीको मृत्यु भएको सिन्धुलीका डीएसपी अनिल कुमार खड्काले जानकारी दिए। उनका अनुसार सुनकोशी गाउँपालिका 1 दुम्जामा बाढी र पहिरोका कारण 4 दिनदेखि बीपी राजमार्ग अवरुद्ध हुँदा कमलामाई नगरपालिका 4 मल्ल गाउँकी 98 वर्षकी वृद्धा टीका कुमारी भुजेल र महोत्तरी बर्दिवास नगरपालिका 8 का 45 वर्षका मानबहादुर सिन्जालीको मृत्यु भएको हो। भुजेलमा दम सम्बन्धी रोग थियो भने सिन्जालीमा किडनीको समस्या रहेको थियो। प्रहरीका अनुसार एम्बुलेन्सहरू बीच बाटोमै फसेपछि बिरामीको मृत्यु भएको छ भने उनीहरूको शव समेत फर्काउन सकिने अवस्था छैन। अहिले सिन्धुलीतर्फ राजमार्ग एकतर्फी रूपमा मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ।
निरन्तर परेको अविरल वर्षाले मेलम्ची खानेपानी आयोजनामा पनि क्षति पुगेको छ। खोलामा आएको बाढीले उक्त आयोजना जाने बाटो बगाएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। उनका अनुसार आयोजनामा भने बाढीबाट आंशिक क्षति पुगेको छ। आयोजनाको मुहान जाने बाटो नै सबै बाढीले बगाएको छ। आयोजनाको मुहान चाहिँ सुरक्षित छ, तर सुरुङभित्र चाहिँ केही माटो लेदो छिरेको छ। कति छिर्यो भन्ने चाहिँ त्यहाँ गएर मात्रै भन्न सकिन्छ, तर पहिला त्यहाँ जाने बाटो नै छैन, उनले भने। उनले अहिले बाढी बढेर आएकाले दशैं अघि मेलम्चीको पानी काठमाडौँमा ल्याउने सम्भावना कम भएको बताए। अब खोलाको बाढी कम भयो भने चाहिँ पानी पठाउन सकिएला, नभए दशैं अघि सम्भावना छैन, उनले भने। बर्खा लागेसँगै धमिलो आउन थालेपछि र बाढीले क्षति गर्ने भएका कारण काठमाडौँ उपत्यकामा गत असार 10 गतेदेखि पानी ल्याउन बन्द गरिएको थियो। उक्त पानी सरकारले घटस्थापना अघि नै मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा ल्याउने तयारी गरेको थियो, तर दशैं अघि पानी नआउने सम्भावना देखिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले अविरल वर्षाका कारण क्षतिग्रस्त खानेपानी प्रणालीलाई चुस्त दुरुस्त बनाई आपूर्ति व्यवस्था सुनिश्चित गर्न निर्देशन दिएका छन्। मन्त्रालयमा आकस्मिक बैठक राखी मन्त्री यादवले 3 दिनको लगातारको वर्षाले खानेपानी प्रणाली अन्तर्गत मात्र करिब रु 1 अर्ब क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको जानकारी दिँदै क्षतिको पूर्ण विवरणले प्राथमिकताका साथ खानेपानी प्रणालीलाई पुनर्स्थापित गर्न सम्बद्ध उच्च अधिकारीहरूसँग अनुरोध गरे। उनले मन्त्रालयका सचिव, विभागीय प्रमुख सहितका उच्च अधिकारी सम्मिलित बैठकमा भने लगातार आएको 3 दिनको वर्षाले काठमाडौँ उपत्यका सहित मुलुकका धेरै भाग प्रभावित भई खानेपानी प्रणालीलाई क्षति पुर्याएको छ। पानी व्यवस्थापन गर्नुपर्ने दायित्व हाम्रो मन्त्रालयको हो। यस विषम परिस्थितिमा युद्ध स्तरमा खटिएर दशैंअघि खाने प्रणाली पुनर्स्थापित गर्न सम्बद्ध सबैलाई निर्देश गर्दछु। अविरल वर्षासहित आएको बाढीका कारण उत्पन्न हुन सक्ने हैजा रोग लगायतका महामारीबाट प्रभावित जनतालाई जोगाउन पानीको परीक्षणका लागि प्राविधिक टोली परिचालन गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण गराएका छन्। नेपालका लागि चिनिया राजदूत चेन सोङले दुखद घडीमा चीन नेपाली जनताको साथमा रहेको उल्लेख गरेका छन्। काठमाडौँमा रहेको हुवावेको कार्यालय निरीक्षण गर्न पुगेका राजदूत सोङले हुवावेका इन्जिनियरहरूले यस सङ्कटको समयमा सबै संचार आवश्यकताहरूलाई सहयोग गरिरहेको उल्लेख गरेका छन्। बाढी र पहिरोबाट प्रभावित सबै मोबाइल सञ्चार स्टेसनहरू मर्मत गर्न इन्जिनियरहरूले शनिबार रातिदेखि नै दैनिक 24 घण्टा काम गरिरहेको उनले उल्लेख गरेका छन्। चीनको हुवावे कम्पनीले नेपाल टेलिकम र एनसेलसँग काम गरिरहेको छ। नेपालको टेलिकम्युनिकेसन उद्योगमा अपरेटर कोर सिस्टम हुवावेले दिएको छ। हुवावेले नेपाल टेलिकम र एनसेल दुवैको 4G को कोर सोलुसन दिइरहेको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूका लागि विजयादशमीको टीकाको साइत सार्वजनिक गरेको छ। समितिले आइतबार एक विज्ञप्ति जारी गर्दै टीकाको अन्तर्राष्ट्रिय साइत सार्वजनिक गरेको हो। नेपालमा विजयादशमीको टीकाको उत्तम साइत असोज 26 गते बिहान 11:36 रहेको छ। भारतमा अक्टोबर 12 समय 11:42, अमेरिकाको न्युयोर्कमा अक्टोबर 12 समय 10:01, अस्ट्रेलियाको सिडनीमा अक्टोबर 13 समय 11:21, मेलबर्नमा समय 11:27, बेलायतको लन्डनमा अक्टोबर 12 समय 10:21, कतारमा अक्टोबर 12 समय 11:05 उत्तम साइत रहेको छ। काठमाडौँ महानगरपालिकाले विभिन्न 11वटा ब्रान्डका पानी बिक्री वितरणमा रोक लगाएको छ। परीक्षणपछि पिउन अयोग्य रहेको पुष्टि भएको भन्दै बिक्रीमा रोक लगाइएको महानगरपालिकाले जनाएको छ। भदौको 12 देखि 28 गते बीच विभिन्न स्थानबाट 21वटा पानीको नमुना लिएको थियो। यसबाहेक उपभोक्ताले गुनासो गरेपछि एउटाको नमुना सङ्कलन गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। यसरी पठाइएका 21वटा नमुनामध्ये 11वटामा फिकल कोलिफर्म देखिएको हो। प्रति 100 मिलिमिटर नमुना परीक्षणमा कोलोनी फर्मिङ युनिट मापदण्ड विपरीत देखिएको छ। कोलोनी फर्मिङ युनिट CFU सूक्ष्मजीवको अवस्था हेर्न प्रयोग गरिने युनिट हो। खाद्य पदार्थको अनिवार्य गुणस्तर मापदण्ड अनुसार शोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ। फिकल कोलिफर्म दिशामा पाइन्छ। दिशामा पाइने सूक्ष्मजीव पानीमा भेटिनुलाई पिउन अयोग्य मानिन्छ। जरिवाना र बिक्री वितरणमा रोक लगाइएका पानीका ब्रान्डमा ब्याच नम्बर 13 को फ्रेस ड्रप पानीमा फिकल कोलिफर्मको मान 23 CFU देखियो। पञ्चरत्न ग्रुपले टोखा नगरपालिका 8बाट यो पानी उत्पादन गरिरहेको छ। ब्याच नम्बर 12 को अक्वा पिसमा 80 र अक्वा टोखाको पानीमा फिकल कोलिफर्मको मान 30 CFU देखियो। अक्वा पिस टोखा 8मा रहेको पिस स्प्रिङ वाटरले उत्पादन गरेको पानी हो भने अक्वा टोखा टोखाकै अक्वा SNS बेभरेजले उत्पादन गरिरहेको छ। कागेश्वरी मनोहरमा सञ्चालित उत्तर वाहिनी फुड एन्ड बेभरेजद्वारा सञ्चालित ब्याच नम्बर 6 को कोल भुतेश्वर ब्रान्डको पानीमा कोलिफर्मको मान 116 CFU छ। यो पानी उत्पादन गरेको हो। गोकर्णेश्वरमा सञ्चालित अक्वा सुन्दरी उद्योगले उत्पादन गर्ने अक्वा डिभी, कागेश्वरी मनोहरा 6मा रहेको स्नो क्युब ड्रिङ्किङ वाटरले उत्पादन गर्ने अक्वा, गोकर्णेश्वरमा रहेको स्तोपा इन्डस्ट्रिजले उत्पादन गरेको क्युब प्रोसेस ड्रिङ्किङ वाटर र गोकर्णेश्वरमा सञ्चालित मुनलाइट स्प्रिङ मिनरल वाटरले उत्पादन गरेको अक्वा माइल्ड नामको पिउने पानीमा फिकल कोलिफर्म भेटिएको छ। अक्वा कपन र अक्वा गौरीशङ्करमा पनि कोलिफर्म भेटियो। अक्वा कपन एमके मिनरल वाटर उद्योगले बुढानीलकण्ठ नगरपालिकाको कपन क्षेत्रबाट उत्पादन गर्छ। अक्वा गौरीशङ्कर गोकर्णेश्वरमा रहेको कोशी मिनरल उद्योगले उत्पादन गर्दछ। सहकारी ठगीको आरोप लागेपछि फरार रहेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई भारतबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले नेपालीलाई शनिबार नेपाल ल्याएको हो। नेपाली इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङ र पोखराका संस्थापक अध्यक्ष तथा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको सञ्चालक समितिका उपाध्यक्ष समेत हुन्। 51 वर्षीय नेपाली समेत 8 जनालाई सहकारी ऐन 2074 को अन्तर्गतको कसुरमा पक्राउ गर्नका लागि बागलुङ जिल्ला अदालतबाट 2080 जेठ 24 गते पक्राउ अनुमति जारी भएको थियो। त्यसयता उनी फरार रहेकोमा 2080 माघ 10 गते रेड कर्नर नोटिस जारी भएको थियो। उनलाई थप अनुसन्धानका लागि जिल्ला कार्यालय बागलुङ पठाइएको छ। उनीसँगै इमेज बचत तथा ऋण सहकारी संस्था बागलुङको ठगीमा संलग्न रहेको आरोप लागेका ओम बहादुर नेपाली भन्ने ओम प्रसाद दर्जीलाई पनि पक्राउ गरिएको छ। इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट 1 अर्ब 38,63,13,525 रुपियाँ ठगी भएको अनुसन्धानबाट खुलेको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबारे हाल अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिए। इमेज सहकारी घोटालामा बागलुङको ढोरपाटनका मेयर देवकुमार नेपाली र उनका दाजु ओमबहादुर नेपाली पक्राउ परेका छन्। भारतीय प्रहरीको सहयोगमा उनीहरू दुवैलाई पक्राउ गरिएको बताइएको छ। 51 वर्षीय देवकुमार सूर्यदर्शन सहकारीका पनि उपाध्यक्ष थिए। सहकारी घोटालामा अनुसन्धान सुरु भएपछि दुवैजना फरार भएका थिए। इमेज सहकारीमा मात्र 1 अर्ब 38 करोड रुपियाँभन्दा बढी बचत अपचलन गरेको उनीमाथि अभियोग छ। साताको पहिलो दिन आइतबार पनि सेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 22.36 अङ्क घटेसँगै परिसूचक नेप्से 2464 अङ्कमा झरेको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 84 करोडको कारोबार भएकोमा आइतबार 4 अर्ब 5 करोडमा खुम्चियो। 46 कम्पनीको मूल्य बढ्दा 193को घट्यो भने 5को स्थिर रह्यो। यस दिन व्यापार र हाइड्रोपावर उल्लेख्य घटे। व्यापार 2.97 र हाइड्रोपावर 2.36% घटे। देशमा पछिल्लो समयको बाढी पहिरोले केही हाइड्रोपावर आयोजनामा क्षति पुगेपछि समग्र सेक्टरलाई नै यसले असर पारेको देखिन्छ। बैंकिङपछि यो समूह बजारको दोस्रो शक्तिशाली समूह हो। यस दिन मूल्य धेरै घटेका कम्पनीमा हाइड्रोपावरहरू अगाडि देखिए। बैंकिङ 0.74, विकास बैंक 0.89, फाइनान्स 1.91, होटल तथा पर्यटन 1.47, लगानी 1.40, जीवन बीमा 0.31, माइक्रो फाइनान्स 0.18, निर्जीवन बीमा 0.15, अन्य 1.02% घटे। उत्पादन समूह भने 1.03% बढ्यो। अपर स्याङ्गे हाइड्रोपावरको 10% मूल्य घट्यो। अपर हेवा खोलाको 9.1, मकर जितुमाया सुरीको 8.8, पाँचथर पावरको 8.2, नेपाल फाइनान्सको 7.2, माउन्टेन हाइड्रो नेपालको 7.2, पिपुल्स पावरको 6.8% मूल्य घट्यो। विन नेपाल लघुवित्तको मूल्य 6.5% बढ्यो। इङ्वा हाइड्रोपावरको 5.4, एनएलजी इन्सुरेन्सको 4.5 र सोनापुर सिमेन्टको 4.1% मूल्य बढ्यो। कारोबार रकमका आधारमा NLG insurance, CEDB hydropower, अपी पावर, हिमालयन री इन्सुरेन्स र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा महिनौदेखि फँसेका अमेरिकी अन्तरिक्ष यात्रीलाई पृथ्वीमा फर्काउन स्पेस एक्सको रकेट प्रक्षेपण गरिएको छ। फ्लोरिडाको केप क्यानाभेरलबाट फाल्कन 9 रकेटको प्रक्षेपण गरेको अमेरिकी अन्तरिक्ष निकाय नासाले जनाएको छ। यानमा नासाका अन्तरिक्ष यात्री निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभ रहेका छन्। आउँदो फेब्रुअरीमा अन्तरिक्ष स्टेसनबाट पृथ्वीमा फर्कँदा उनीहरूले दुई अन्तरिक्ष यात्री बुच विल्मोर र सुनी विलियम्सलाई फिर्ता ल्याउनेछन्। उनीहरू यसअघि बोइङको यानमा समस्या आएपछि अन्तरिक्षमा रोकिएका थिए। विल्मोर र विलियम्स गएको जुनमा अन्तरिक्ष केन्द्रमा पुगेका हुन्। अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सले आइएसएस चालक दलका सदस्यलाई घुमाउन अनुमति दिने प्रत्येक 6 महिनामा नियमित मिसन उडान गर्दै आएको छ। दक्षिणी लेबनानका विभिन्न क्षेत्रमा इजरायली हवाई आक्रमणमा शनिबार 23 व्यक्तिको मृत्यु भएका साथै अन्य 65 जना घाइते भएको लेबनानी सैन्य स्रोतले जनाएको छ। सैन्य स्रोतहरूले इजरायली युद्धक विमान र ड्रोनहरूले दिउँसो करिब 90वटा आक्रमणहरू गरेका थिए। दक्षिणी लेबनानका 65वटा गाउँ र सहरहरूलाई निशाना बनाएका थिए। आक्रमणकारीहरूले धेरै क्लिनिकहरू र नागरिक सुरक्षा केन्द्रहरूमा पनि आक्रमण गरेका थिए, जसमा 23 व्यक्तिको मृत्यु भयो भने 65 जना अन्य घाइते भएका छन्।
अन्तमा खेलखबर। टी20 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग पराजित भएको छ। नेपाल क्यानाडासँग 14 रनले पराजित भएको हो। क्यानाडाको किङ सिटीमा टस हारेर पहिला ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रन बनायो। 124 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर खेल्दै सबै विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 39 बलमा 2 चौका र 2 छक्कासहित 37 रन बनाए। यस्तै कुशल मल्लले 12, देव खनालले 11 तथा सन्दीप लामिछानेले 10 रन बनाए। बलिङतर्फ क्यानाडाका कलिम सानाले 4 विकेट लिए। यस्तै साद बिन जाफरले 3 तथा प्रवीण कुमार र अखिल कुमारले एक एक विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गर्दै क्यानाडाका लागि साद बिन जाफरले 18 बलमा 3 चौकासहित 23 रन बनाए। यस्तै श्रेयस मुम्बालले 22, प्रवीण कुमारले 19, नवनीत धालीवालले 14 तथा अखिल कुमारले 14 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र सोमपाल कामीले 3-3 तथा दिपेन्द्र सिंह ऐरी र रिजन ढकालले एक एक विकेट लिए। नेपालले दोस्रो खेल अब आइतबार राति ओमानसँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।